उकालो मात्रै आउँछ र तेर्सो आए हुन्न र भगवान भने जस्तै भयो। ए पिलो कटेबाङ्सहरू सब हाम्रो जङ्गलमा पाउने मात्रै रहेछ यहाँ। ल आउनु, let's go. Hello नमस्ते साथीहरू, सबैजनालाई स्वागत छ मेरो आराधना गुरुङ युट्युब च्यानलमा। फेरि पनि तपाईँहरूलाई अर्को नयाँ भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी बुढाबुढी हाइकिङ जाने, विष्णुद्वार हाइकिङ जाने भनेर निस्केको। यहाँ जङ्गलमा आइसक्यो। यो के डाँडा गाउँभन्दा अलिकति तलको जङ्गलमा आइसक्यो। अब हामी यहाँदेखि, मैले अघि घरमा भिडियो स्टार्ट गरेको थिएन, अनि त्यही भएर यहाँ भिडियो स्टार्ट गरौँ भनेर एकछिन रोकेर भिडियो बनायौँ। अब चाहिँ हामी फेरि लाग्छौँ डाँडा गाउँ हुँदै माथि विष्णुद्वारसम्मको यात्रा आज हाम्रो रहनेछ। के कस्तो हुन्छ भिडियो अन्तिमसम्म स्किप नगरिकन, एक सेकेन्ड पनि स्किप नगरिकन हेर्नु होला साथीहरू। अब चाहिँ हामी लाग्नेछौँ। आज चाहिँ मौसम पनि एकदम राम्रो छ, धेरै घाम लागेको पनि छैन, धेरै पानी परेको पनि छैन, धेरै होइन पानी परेको छैन, घाम लागेको पनि छैन, बेसरी कालो राम्रो भएको छ, एकदम सुन्दर ठाउँ रहेछ। अब हाम्रो यात्रा जारी रहनेछ अझै। हामी बुढाबुढीको डेटिङ भनेको यही हो, छोरा छोडेर आउने, 2 घन्टा घुम्ने, फर्किने। हामी चाहिँ अहिले डाँडा गाउँ भन्ने ठाउँमा आइपुग्यौँ साथीहरू। अनि अब हाम्रो हाइक यहाँदेखि सुरु हुन्छ। टिकट काट्दै हुनुहुन्छ। अनि त्यसपछि स्कुटी चाहिँ हामीले यहाँदेखि माथि लान सक्दैनौँ भन्ने कुरा गर्नुभयो, त्यही भएर रिस्क किन लिने भनेर हामी यहाँबाट चट्ट लाएर हिँड्नेछौँ। अगाडि अगाडि अरूहरू पनि हुनुहुन्छ। अब हामी यहाँबाट हिँड्छौँ। हामी चाहिँ अब विष्णुद्वार जङ्क्सन, यहाँ स्कुटी नल्याउने भनेको, तर पनि फेरि ढिलो हुन्छ होला भनेर स्कुटी ल्याएर आयौँ साथीहरू। स्कुटी पनि यहाँ पार्किङ गरिराख्यौँ। अब हामी बुढाबुढी चाहिँ यहाँ विष्णुद्वारसम्मको यात्रामा रहनेछौँ। ल आउनु, एउटा एउटा फोटो खिचौँ अनि जाऊँ। के कतिखेर खिच्ने? ल खिचौँ, एउटा एउटा फोटो खिच्छौँ अनि त्यसपछि हाम्रो यात्रा यहाँदेखि माथि लानेछौँ। एउटा एउटा फोटो खिच्ने त हो त अनि। ल अस्तिसम्महरूले भिडियो बनाउने ठाउँ माथि नै रहेछ कि के हो? पुरै यस्तो हाम्रो गाउँको जस्तो जङ्गल रहेछ। के गर्नु साथीहरू, परिस्थितिले मान्छेलाई कहाँदेखि कहाँ पुर्याउँछ। पहिला यस्तै जङ्गलमा चप्पल लगाएर ए चिप्लिँदै घाँस दाउरा बोक्ने ठाउँमा अहिले अब यसरी पनि हिँड्न पर्दो रहेछ। यस्तै हो सबैजनाको पीडा आफ्नै आफ्नै। हाइकिङ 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 त्यसै हुँदैन साथीहरू। फेरि हिँडेको 2 मिनटमै मेरो अवस्था त स्यास्या र फ्याफ्यामा परिवर्तन भयो। आज त्यस्तो भिड पनि नरहेछ, आनन्द। पुरै हाम्रो जङ्गलमा पाउने ऊहरू रहेछ के, यो निगालोहरू, अनि प्रायः जस्तो सबै हाम्रै जङ्गलमा पाइने बोट बिरुवाहरू नै रहेछ। शिवपुरी राष्ट्रिय निकुञ्ज यो चाहिँ। ए पिलो कटेबाङ्सहरू सब हाम्रो जङ्गलमा पाउने मात्रै रहेछ यहाँ। ल आउनु, यस्तो। लाली गुराँस अस्ति अस्ति आउनु पाएको भए त कति धेरै लाली गुराँस फुलेर रहेछ। ए साथी, प्रकृतिको आनन्द। सबसे भन्दा लास्ट हाइट यही रहेछ ल, हो नि? कहाँ? सबैजना त उकालो चढ्दैछ माथि नै त हुनु।
धन्य भयो भगवान्। अहिले चाहिँ अलिकति ऊ यहीँ त रहेछ नि विष्णुद्वार मन्दिर भनेर, त्यसै तल रे। तेर्सो बाटो आयो। यो बाटो कति उकालो मात्रै आउँछ र तेर्सो आयो हुन्न र भगवान् भने जस्तै भयो। ल यहाँ अलिकति एडभेन्चर पनि रहेछ, भिरको बाटो। तल हो कि माथि हो? यो चाहिँ मन्दिर जाने बाटो हो कि? अनि माथि चाहिँ झर्ना छ होला उसो भए।
यहाँ मन्दिर है, बाथरुमहरू छ।
कहाँबाट जाने? तल जाने कि माथि जाने?
तल जाने हो क्या?
यहाँभन्दा माथि नजाने अब?
माथि माथि गइपुग्छ क्या झर्ना।
ल हिँडौँ।
मान्छे कति रहेछ?
ए जताको खोजमा खेले नि रहेछ हौ मान्छे त। ऊ त त्यहाँ त राम्रै बाटो नि रहेछ नि त।
यहाँ रहेछ दामी
ओ रहेछ नि, सुन्दर सुन्दर टाँसेको।
कस्तो अँध्यारो भयो कि यहाँ।
अँ तेरो होइन के?
माथि खोला बढेर आउनु नै सक्छ।
अँ त नि बर्खाको बेलामा त फेरि भर हुन्न। वा साथीहरू, यहाँ त मन्दिर पनि रहेछ। ओ my God, सिसा टाल्लेको हो, सिसा टल्केको हो कि? लो घन्टीको त बजाउने चिजै नरहेछ। यहाँ चाहिँ विष्णुद्वारको मन्दिर रहेछ, गुफा जस्तो ठाउँमा। घन्टी बजाऊँ भनेको त घन्टी नै नरहेछ।
माथि माथि
फोटो खिचौँ न झन् यहाँ एउटा। ल यस्तो राम्रो ठाउँ चाहिँ यस्तो रहेछ। मेरो बुढा चाहिँ माथितिर बसिरहेछ। मेन विष्णुद्वारको द्वार चाहिँ यो रहेछ। अब हामी लाग्छौँ माथि। यहाँतिर नि रहेछ त मान्छे नै रहेछ। खास द्वार चाहिँ त्यो रहेछ कि, त्यहाँ चाहिँ ढोका जस्तो पनि रहेछ नि त। त्यही भएर मैले हेरिसकेको छु। ट्रेकिङ गाइडले पनि यस्तो कराउँछ मलाई। बाटो त यस्तो छ तर पनि म त हिँडिहाल्छु साथीहरू। गाउँकी छोरी हो, गाउँकी छोरी, चान्चुने होइन, हिँडिदिन्छु यस्तोतिर त। ए हेर्नु त, यो अरू सब हामीले घाँस काट्ने उन्यु घाँस, सेम हाम्रै गाउँको जङ्गल रहेछ। ओ my God, जुत्ता सुत्ता नि भिजिरोस्। के हो कुरा? ए माया, मेरो बुढो कता हरायो? खाना भयो? ओ my God साथीहरू, यो हेर्नु त, यो को कोलाई याद छ घाँस काट्ने? धेरै धेरै माथि माथि कुनो कुनो नजाम के, अब फर्क्यौँ। यति त रहेछ मेन द्वार, त्यहाँ रहेछ। यति भनेपछि त भइहाल्यो नि। ए जतै उता जता गइ नि रहेछ क्या ठाउँ चाहिँ, जता गइ नि रहेछ क्या ठाउँ चाहिँ। आमाइ, यहाँदेखि अझ नि माथि मन्दिर हो कि के एउटा लुङ्दर टाँसेको रहेछ नि, के रे? हो ल, अब त्यहाँसम्म गएर फर्क्यौँ, धेरै टाढो नजाऊँ। तलसम्म मन्दिरसम्म चाहिँ धेरै जसो मान्छेहरू आउने रहेछ। यहाँ माथि चाहिँ खासै धेरै मान्छे छैन रहेछ। ओ म त सक्दैन कि के हो? यहाँदेखि बग्दा चाहिँ यस्तो सफा पानी हो नि, तल पुग्दाखेरि चाहिँ गनाउने कस्तो भएर। घाम पनि लाग्यो त अहिले त अलिअलि त। यो अरू बेला घाम लाग्दा नि यस्तै अँध्यारो होला कि यहाँतिर त। तर जुत्ता चाहिँ यो लगाएर एकदम ठिक गरेछ, किनकि चिप्लेकै छैन।
के रहेछ रे? ए, अघि आइसकेको मान्छेहरू। धन्नै यो मेन पोइन्ट छुटेको नि फेरि। वाह, my goodness साथीहरू, एकदम राम्रो ठाउँ घुम्यौँ आज। ल, स्यार्बा खर्का इङ्गोरे झल्को, स्यार्बा खर्कादेखि इङ्गोरे झल्को मेटाउने यही रहेछ। निकुञ्जभित्र बग्ने नदी खोला वा पानीको स्रोत थुक्न, फर्काउन, कुनै हानिकारक के भएको, पढ्न पनि आउँदैन त हौ। फर्काउन भनेको के हो? पानी फर्काउन, कुनै पनि हानिकारक, ए माछा मार्नको लागि फर्काउँछ नि त, त्यही भएर त्यही भनेको रहेछ।
खोला आउन नि सक्छ हौ मेरो विचारमा त।
उडेर आउन नि सक्छ, लेकको पानी हो। तर पनि पानी खाऊँ न त, खै हाम्रै पानी। गाइस, अब चाहिँ हामी फर्केको ल, यति नै हो। अब हामी घुमेको, अब हामी फर्केको। ल बोक्नु सबै बोतल, बोतल कसेको कि नकसेको हो?
झोला हाल्छु झोला।
यो त चुइन्छ फेरि।
कसै होइन के हो?
खै कसेकै रहेछ। ल हिँडेको ल साथीहरू, अब फेरि हामी फर्केको। आइरहेछ पप्पी। त्यही कुनामा कति अँधेरो, यहीँ फेरि कति उज्यालो, सब उकालो लाग्दैछ। हामी त फास्ट हो के फास्ट। अब चाहिँ अलि उज्यालो हुँदैछ, घाम लाग्न लागेको हो कि हो जस्तै लाग्छ। एकछिनमै बाटो पनि भुल्ने म यस्तो खालको मान्छे छु साथीहरू। त्यता चाहिँ बुढा नीलकण्ठबाट आउने मान्छेहरू होला, अनि यता चाहिँ हामी टोखादेखि आउने मान्छेहरूको बाटो होला। हो रहेछ त, यही बाटो रहेछ त। तसै दोलो नौलेन उल्टो ग्याम्जी यार। अझ मलाई ढाँटेको होला भनेको मैले त। लास्टमा त कहाँ अनि अघि भन्नु पर्दैन त, नभए म हिँड्थ्यो नि त। त्यसै म त कहाँ हराउँदो रहेछ भनेर डर लाग्यो नि त। अनि हामी यहाँदेखि यहाँ डाँडा गाउँ, डाँडा गाउँ होइन यो त, उसदेखि नै हिँड्दै आएर एकछिन रेस्ट गऱ्यौँ। अब फेरि आफ्नै बाटो लाग्नु पर्यो साथीहरू।